सरकार गठन गरेर फेरि त्यस्तो तरिकाले लानु हुँदैन। अब आमूल परिवर्तन ल्याउनुपर्छ। प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने राष्ट्रको यो अगाडि जानुपर्छ।
अहिले हामी यहाँ पढ्न बाध्य भएका छौँ। अहिले हाम्रो यहाँको स्वास्थ्य शिक्षा
गएर जनताको कहाँ पुग्यो? पहाडका जनताहरूको बस्ती खाली हुँदैन, गाउँमा युवाहरू पाउन सक्यो। यो स्थिति कसले दिन्छ? यो स्थिति जनताको युवाहरू। र जनताको भन्दछ युवा पुस्ती र अन्य नृत्य कलाकार निजीकरण गरेको सम्पूर्ण
हाम्रो अर्थतन्त्र बाहिर आएर स्वतन्त्र हुनुहुन्छ, आत्मा अर्थतन्त्र छ। हाम्रो अर्थतन्त्र बाहिर बस्नु पाउँदैन, तर विदेशबाट आएको अर्थतन्त्रले हाम्रो देश हामीलाई घर फैलिएर उठ्दै गइरहेको छ। निर्यात चाहिँ भइरहेको छ हाम्रो छैन।
मलाई त्यति साह्रो भाषण चाहिँ नआउँदैन, म तपाईँहरू जस्तो भाषण हाल्नु नआउने जेन्जी हो होइन। आज जति पनि सबैजना भेला हुनुभएको छ, आज सेप्टेम्बर 9 मा हाम्रो जेन्जीहरू भेला भएर नेपालको नयाँ इतिहास रच्दैछौँ, हो कि होइन? आज जेन्जीले चलाउँछ नेपाल। अब नयाँ शक्तिले हामी जेन्जीले नयाँ सरकार बनाउनेछौँ। सुनामी चाहिँ हुन्छ झगडा अनि लफडा, विदेशीले सुनामी चाहिँ बिलले बोल्ने कोहीको त्यति बेला। सुन सुन हर्क दाई, ट्युसन पढाउनु नेताहरूलाई, बरु ट्युसन पढाएको पैसा दिन्छु म तिमीलाई, विकास कसरी गर्ने हो भनेर सिकाउनु नेताहरूलाई। जेन्जी विद्यार्थीहरूले ध्यान राख्नु पर्यो। अब
संसद विघटन हुनैपर्छ, संसद विघटन हुनैपर्छ, संसद विघटन हुनैपर्छ, संसद विघटन हुनैपर्छ, संसद विघटन हुनैपर्छ।
नारा लाउने हो। लगभग अब जित हाम्रो हातमा आइसक्नु आँटेको छ, त्यही भएर धेरै धेरै वार हुनु पर्दैन। अनि अर्को कुरा, यहाँ हामी जति पनि छौँ, कतै पनि हामी यहाँ हाम्रो धरान अब त्यसै मार्नुपर्छ। र अब यति भन्दैछ यताको कुरा, अब यता दाइले
विभिन्न युवाहरूले रगत बगाउनु भएको छ। त्यसैले हामी एउटा नारा भन्दैछौँ, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन, भ्रष्ट गर्न पाइँदैन, भ्रष्ट गर्न पाइँदैन, भ्रष्ट गर्न पाइँदैन। युवालाई न्याय चाहियो, युवालाई न्याय चाहियो।
पुरानो हस्पिटल चाहिँ हुन्छ।
ल ल ल ल, एउटा पाइप जोडेपछि ठिक्क हुन्छ यसले।
धरानको एमाले पार्टी कार्यालय। हजुर, धरानको एमाले पार्टी कार्यालय।
विदेश गएर पढ्नुपर्ने एउटा काम गर्नु पऱ्यो, हत्या गर्नुपर्छ अब हामीले। यदि त्यसो हो भनेदेखि आदरणीय युवा मित्रहरू, म धेरै कुरा यहाँ भनिरहन चाहन्न, म यहाँ बधाई ज्ञापन गर्न आएको छु, बधाई ज्ञापन गर्न आएको छु। यो देशको बारेमा 24 hours 24/7 सोचिरहने मान्छेहरू मध्येको म हुँ एकजना। तपाईँहरूले अनुमति दिनुहुन्छ भने म नेतृत्व गर्न तयार छु। दिनुहुन्न भने पनि जबरजस्ती छैन। That's up to you. That's up to you. म यति भन्न चाहन्छु, यति भन्न चाहन्छु, ती मानिसहरू जो मानिसहरूले निर्दोष छोराछोरीलाई चाहिँ बिचमा खन्देर गोली ताकि टाउकोमा हानेर चाहिँ हत्या गरेको छ, उनीहरूलाई खोजी खोजी पण्डित गर्नुपर्छ। राजीनामा पत्र बुझाएर हुँदैन। यो देशमा भ्रष्टाचार विरुद्ध तपाईँहरूले उठाउनु भएको आवाज मैले आजभन्दा 15 वर्ष पहिलादेखि एक्लै एक्लै उठाएर हिँडेको पनि त्यसो भइरहँदाखेरि भ्रष्टाचारको तपाईँको पनि शिकार गर्नको लागि बिना स्रोतको सम्पत्ति जोड्नेहरूको सबै।
पुरानो हस्पिटल चाहिँ हुन्छ।
ल ल ल ल, एउटा पाइप जोडेपछि ठिक्क हुन्छ यसले।
पानी खोला।
धरानको एमाले पार्टी कार्यालय। हजुर, धरानको एमाले पार्टी कार्यालय।
एक महिना चुरोट खाएको त एक गाँसमै।